नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्च कार्यक्रममा आज हामीले प्रदेश नम्बर 5 को प्रदेशसभाका नेपाली कंग्रेसका संसदीय दलका नेता बलदेव शर्मा पोखरेलसँग कुराकानी गर्दैछौँ। प्रदेश नम्बर 5 को बजेटप्रति असहमति जनाउँदै नेपाली कंग्रेसले त्यहाँको प्रदेशसभा बैठक अवरुद्ध गर्दै आएको छ। गत असार 4 गते प्रदेशसभा बैठक अवरुद्ध गरेका कांग्रेस सांसदहरूले मुख्यमन्त्रीसँगको छलफलपछि बैठक सुचारू हुन दिएका थिए, तर पछि फेरि विनियोजन विधेयकमा चित्त नबुझेपछि कांग्रेस सांसदहरूले पुनः बैठक चल्न दिएनन्। आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। अन्य समसामयिक विषयमा पनि कुराकानी हुनेछन्। कुराकानीका लागि प्रदेश नम्बर 5 को प्रदेशसभामा नेपाली कंग्रेसका संसदीय दलका नेता बलदेव शर्मा पाेखरेल हुनुहुन्छ। नमस्कार शर्माज्यू,
नमस्ते,
स्वागत छ कार्यक्रम नागरिक मञ्चमा।
धन्यवाद।
तपाईँहरूले प्रदेशसभाको बैठक चल्न दिनु भएन, किन?
हामीले चल्न नदिएको भन्दा पनि हाम्रा चाहिँ भनाइहरू हामीले मुख्यमन्त्रीजीलाई मैले नै भनेको थिएँ कि यो बजेट जुन आयो यो सन्तुलित भएन र सबै जिल्लामा हाम्रा चाहिँ 52वटै निर्वाचन क्षेत्रमा समान रूपले चाहिँ त्यो बजेटको पर्नु पर्यो र होला कतिपय ठाउँमा यदि पिछडिएको छ त्यहाँ चाहिँ बढी खर्च गर्नुपर्ने अवस्था देखियो भने त्यसको लागि हाम्रो विरोध होइन, तर समावेशी समानुपातिक हिसाबले बजेट चाहिँ प्रस्तुत हुनु पर्थ्यो। यो प्रस्तुत हुन सकेन तपाईँले ल्याएको बजेट। र अब तपाईँको कुनै उपाय छन् भने यसलाई सम्बोधन गर्नुहोस् भनेर चाहिँ हाम्रो आग्रह त्यति मात्र थियो। र उहाँले चाहिँ त्यो म सम्बोधन गर्न सक्दिनँ, तपाईँ सडकमा जानु र तपाईँहरूलाई चाहिँ मैले बाटो ठुलो गराइदिएको छु, बाटो बनाइदिएको छु, हामीले त्यो बाटोमा चाहिँ तपाईँहरूले चाहिँ जुलुस नारा लगाउनलाई चाहिँ हामीले त्यो ठुलो बाटो बनाइदिएका छौँ, त्यहाँ जानुहोस् भन्ने किसिमका जवाब कहिले दिनुभयो, कहिले चाहिँ आउनुहोस् न त तपाईँहरू सरकारमा आउनुहोस् भन्ने किसिमका जवाब दिएपछि अब हामी संसदमा बसिरहनु र उहाँले जे जे गर्नुहुन्छ त्यो सुनेरै बसिरहनु चाहिँ हाम्रो त्यति ऊ नदेखेर नै हामीले चाहिँ संसद अवरुद्ध गर्नु परेको।
अब कि सडकमा जानुहोस् कि सरकारमा आउनुहोस् भन्ने दुईटा मात्रै विकल्प उहाँले दिनु भइसकेपछि तपाईँहरूको विकल्प संसद छोड्ने हो त? अब यसरी संसद बैठकमा सहभागी हुन्न भन्नु नै अन्तिम विकल्प हुन्छ र?
होइन, संसद छोड्ने होइन, हामीले संसद छोड्ने कुरै आउँदैन र हामीले अब सडक पनि तताउने संसद पनि तताउने, अब त्योभन्दा अर्को त हाम्रो त चारै के रहने भयो, किनभने अब त्यसको लागि त अब त्यो पल चाहिँ अब यो प्रदेश सरकारकै कोर्टमा छ। अब उसले जस्तो किसिमको उ गर्छ हामी त्यही अनुरूप चाहिँ हामी चल्छौँ, हामीलाई बाध्यता।
जस्तो सरकारले ल्याएको बजेटमा तपाईँहरूको असहमतिको कुरा छ नि, समानुपातिक रूपमा बजेटको वितरण हुनुपर्छ भन्ने कुरा, बजेट सबै निर्वाचन क्षेत्रलाई बराबरी अथवा तपाईँहरूले भनेको जस्तै आधारमा विनियोजन गर्नुपर्ने, छुट्याउनु पर्ने सरकारलाई बाध्यता छ र अहिले?
हजुर, होइन, बाध्यता नहोला सरकारलाई, किनभने उहाँसँग दुई तिहाई बहुमत छ, उहाँहरूसँग चाहिँ त्यो अलिकति चाहिँ हामी त सर्वे सर्वा भयौँ भनेर चाहिँ हामी एक छत्र चाहिँ राज्य चलाउन सक्छौँ भन्ने चाहिँ किसिमको उहाँहरूको सोच आएको होला। तर हाम्रो भनाइ कि त्यो बजेटमा अलिकति केही चाहिँ सन्तुलित त हुनु पर्यो नि। कुनै ठाउँमा चाहिँ एउटा क्षेत्रमा बीसौँ करोड रुपियाँ र फेरि त्यो बजेटमा त्यसरी पारिएको छ, कहीँ 1 करोड पनि छैन। अनि त्यसको अलावा फेरि चाहिँ पोका पोकामा कुनै चाहिँ तपाईँको कृषिमा हेर्नुहोस्, सहकारीमा हेर्नुहोस्, विभिन्न उसमा चाहिँ पोका पोका राखेको छ। त्यसको मतलब त के हुन्छ भने उनीहरूले जसलाई मन लाग्छ त्यसबाट निकालेर दिने, आफ्ना मान्छेलाई दिने, अर्कोलाई चाहिँ नदिने, अरू क्षेत्रमा नपर्ने, त्यस्तो किसिमको हामीले नै त्यो राखिएको कुन उसमा राखिएको र बजेट त छुट्टिनु पऱ्यो नि। यसमा चाहिँ कृषिमा यति, फलानु ठाउँमा यति, फलानु ठाउँमा यति भनेर त्यस्तो किसिमको केही पनि देखिएन। हामीले चाहिँ त्यसैलाई नै सुधार्न सक्नुहुन्छ भने सुधार्नुहोस्, र सम्बोधन गर्नुहोस् भनेर चाहिँ हामीले त्यति मात्र भनेको, अरू चाहिँ हामीले धेरै ठुलो ऊ पनि होइन हाम्रो।
अब यो बजेट आइसकेपछि तपाईँहरूले सुधार्न सक्नुहुन्छ भने सुधार्नुहोस् भनेर दिएको सल्लाह त उहाँले कार्यान्वयन गर्दै गर्दैन भनेरै अगाडि बढ्नु भएको हो कि यसमा तपाईँहरूलाई कुनै आश्वासन प्राप्त भएको थियो?
उहाँले आश्वासन, अब मुख्यमन्त्रीजीले हामीलाई कुनै किसिमको आश्वासन दिनु भएन र उहाँले मात्रै एउटै कुरा चाहिँ हामीले चाहिँ भनेका थियौँ, दुईजना चाहिँ शहीदहरू जस्तो चाहिँ 18 सालमा शमशेर बहादुरको शहीदको बारेमा पनि तपाईँले कहीँ बोल्नु भएन, त्यसको जस्तो त हाम्रै रूपन्देहीमा सूर्यपुरा काण्डमा यादवनाथ आलोक, रामप्रसाद चौधरी तिनीहरूको बारेमा पनि चाहिँ केही केही शहीदको बारेमा पनि केही बोल्नु पर्थ्यो। त्यस हुनाले तपाईँले त्यहाँ पनि बोल्न सक्नु भएन भनेको हुनाले उहाँले चाहिँ त्यो दुईवटा शहीदको लागि चाहिँ मैले चाहिँ केही गर्न सकुला, अरू चाहिँ म सक्ने अवस्थामा छैन भन्ने किसिमको जवाब दिनुभयो। र हामीले भन्यौँ त्यसो भने तपाईँले चाहिँ संसदमा गएर म चाहिँ भोलिका दिनमा अथवा आउने दिनमा चाहिँ म संसदलाई यो संसद खोलिदिनु, सम्बोधन गर्नुहोस् भन्दा पनि उहाँ नमान्ने अवस्था हामीलाई त चाहिँ हामी त बाध्य छौँ। अब उहाँले जबसम्म संसदमा गएर पनि संसदलाई चलाउने चाहिँ उपाय म चाहिँ पछि चाहिँ यसलाई सुधार गर्ने ठाउँमा म सुधार गर्छु भन्न पनि नसक्ने र उहाँले चाहिँ जबरजस्ती चाहिँ पेलेरै लैजान खोजेपछि त हाम्रो चारा के नै रह्यो र? हाम्रो त्यो संसद अब उहाँले चाहिँ जे बाटो देखाउनुहुन्छ उहाँले भन्नु कि तपाईँ सडकमा जानुहोस्, अब सडकमा पनि जाने, अब संसदमा पनि हामीले चाहिँ संसद सडक दुई ठाउँ तताउनु पर्ने अवस्था चाहिँ आउला जस्तै छ अहिले।
बजेट निर्माण गर्दाखेरि यो प्रतिपक्षी दलहरूसँग सल्लाह भएको थियो कि थिएन त्यहाँ?
होइन, भएन भएन। न नीति र कार्यक्रममा चाहिँ नै उहाँले चाहिँ हामीसँग सरसल्लाह गर्नुभयो, न बजेट निर्माणमा नै तपाईँको केही छ कि केही सुझावहरू छ भने पनि हामी बजेट निर्माण गर्दैछौँ भनेर चाहिँ उहाँले चाहिँ हामीलाई कुनै किसिमको पूछताछै गर्नु भएन। उहाँ त एकलौटी पाराले उहाँहरूको चाहिँ किन हामीसँग 2/3 बहुमत छ भन्ने चाहिँ उहाँहरूको चाहिँ दम्भ, त्यो दम्भले नै काम गरिरहेको छ अहिले।
अब त्योभन्दा पनि सत्तारूढ दलहरूका आफ्ना घोषणापत्रहरू होलान्, तिनै घोषणापत्रहरू कार्यान्वयनका लागि सरकारले आफ्नो हिसाबले बजेट छुट्यायो होला। त्यसमा तपाईँहरूको यो जुन आवाज अहिले उठाउनु भएको छ, यो आवाज सरकारले सुन्नुपर्ने बाध्यता पनि रहेन, होइन?
अनि उहाँका घोषणापत्र भन्ने नि त तपाईँहरूलाई चाहिँ सबैलाई थाहा भएकै कुरा। उहाँहरूले त घोषणापत्रमा चुनावभन्दा अगाडि हगि ऊ वृद्धहरूलाई चाहिँ हामी चाहिँ 5000 दिन्छौँ भन्ने यस्ता घोषणापत्र चाहिँ यस्ता ऊ त चाहिँ सोधना त धेरै भन्नुभएको थियो, त्यो सोधना अनुसार त उहाँले गर्नुभएको छैन नि। र फेरि अस्ति भर्खर हामीले त ल हामी बोलेनौँ, तर उहाँहरूकै सभासद 13 जना अस्ति बोलेकोमा 12 जनाले त चाहिँ यो चाहिँ मन्त्री नै बन्नु पर्दो रहेछ बजेट पार्नलाई, अरू त हुँदो रहेछ भनेर 13 जनामा 12 जना त उहाँकै विरुद्धमा उहाँकै मान्छेहरू बोलिरहेछ त्यही सदनमा। त्यस हुनाले उहाँहरूले त के गर्न खोज्नु आएको छ नि, अब आफ्ना मान्छे नजिकका र चाहिँ मन्त्रीहरूको ठाउँमा अहिले सामान्य हेर्दाखेरि हुन त म रूपन्देहीको, तैँले रूपन्देही भएर रूपन्देहीको भन्नु पर्ला। अहिले सरस्वती तपाईँले चाहिँ त्यो किताब हेर्नुभयो भने कि दाङमा नै बढी पाउनुहुन्छ कि रूपन्देहीमा नै पाउनुहुन्छ?
हजुर, भनेपछि मुख्यमन्त्रीकै जिल्लामा बढी बजेट गयो, अन्य जिल्लामा चाहिँ छैन, बजेट छैन।
छैन।
अब अहिले तपाईँहरू कमजोर अवस्थामा हुनुहुन्छ, सत्ता बाहिर हुनुहुन्छ, सबै प्रदेशको हालत त्यस्तै छ, तपाईँलाई सङ्घीय सरकारले साथ दिने अवस्था पनि छैन। यो अवस्थामा सडककै भरमा हुनुहुन्छ तपाईँहरू, सडक आन्दोलनको भरमा।
अनि हामी त दुइटै गरेका ऊ पार्टी पऱ्यो हाम्रो त, होइन। कहिलेकाहीँ सरकार पनि बसेर सरकार पनि चलाएकै पार्टी हो र बाहिर पनि बसेकै पार्टी हो, सरकार बाहिर पनि बसेकै पार्टी हो। र क्रान्ति भन्ने नि सङ्घर्ष गर्ने हो भने उहाँहरूभन्दा हामी अलि धेरै अगाडि नै हौला। सङ्घर्षको बाटो पनि हामीले चाहिँ जानेका छौँ, हामीले बुझेका छौँ। त्यस हुनाले चाहिँ उहाँहरूले अहिले त्यति दम्ब देखाउनु पर्ने ऊ थिएन, किन अहिले आयो परिस्थितिले उहाँहरू चाहिँ यसपटक चाहिँ धेरै बहुमतले दुईवटा पार्टी मिल्नु हो, उहाँहरू चाहिँ धेरै बहुमतले जित्नु भएको छ, 2/3 बहुमत सङ्घीय सरकारमा पनि छ, प्रदेशहरूमा पनि छ। हामी चाहिँ कमजोर अवस्थामा छौँ पक्कै पनि हो, त्यो हामीले स्वीकार गरेका छौँ। तर कमजोर भयौँ भन्दैमा हामी राजनीति गर्नलाई त्यति कमजोर पनि छैनौँ।
हजुर,
फेरि कहिले चुनावमा हुन्छ यस्तो हार जित त त्यो क्रम हो, कहिले हारिन्छ कहिले जितिन्छ, राजनीति खेल हो त्यो।
अब त्यो सरकारका मन्त्रीहरूले सरकारमा अब आर्थिक मन्त्रालय सम्हालेका स्वयं मुख्यमन्त्री समेतले पनि यो भौगोलिक अवस्था, त्यहाँको जनसङ्ख्याको आधार अनि त्यहाँ भएका यी स्थानीय तहका संरचनाहरू जस्तो उपमहानगरपालिका समेत भएका जिल्लाहरूमा चाहिँ अभियसली बजेट चाहिँ स्वाभाविक रूपमा बढेको भन्ने प्रतिक्रिया दिनुभएको छ। यस कुरामा पनि तपाईँहरूको ध्यान पुगेको छ कि छैन? जस्तो कतिपय जिल्ला जनसङ्ख्याको आधारमा, भौगोलिक अवस्थाको आधारमा, स्थानीय तहहरूका संरचनाका आधारमा पनि बजेटको तलमाथि भएको हुनसक्छ अङ्कमा।
यहाँलाई भनौँ, उदाहरणको लागि भनौँ, जस्तो चाहिँ म अहिले रूपन्देहीमा छु, रूपन्देही जिल्लाकै कुरा गरौँ। रूपन्देही जिल्लाको र जस्तै प्युठानको, रुकुमको, रोल्पाको अवस्था त एउटै त हुँदैन होला, होइन? तर त्यो विकट ठाउँमा पनि उहाँहरूले चाहिँ प्युठानमा चाहिँ पनि जम्मा दुईटा क्षेत्र भएको जिल्ला छ र उहाँहरूले चाहिँ प्युठानमा कति बजेट चाहिँ प्रवाह गर्नुभएको छ, त्यस्तै चाहिँ उहाँहरूले चाहिँ रोल्पामा कति बजेट प्रवाह गर्नु, त्यस्तै चाहिँ अर्घाखाँचीमा कति बजेट प्रवाह गर्नु। फेरि यस्तो मतलब यो होइन कि उहाँहरूले चाहिँ मन लागेको ठाउँमा जहाँ जति पनि दिने, अरू नभएको ठाउँमा हामीले चाहिँ कुनै मेरो ठाउँमाले मेरो घरको अगाडि बाटो बनाइदिए अथवा मेरै निर्वाचन क्षेत्रमा बनाइदिए भनेर भनेको छैन। उहाँहरूले चाहिँ धेरै ठुला कुरा गर्नुहुन्छ र हामीले चाहिँ पर्यटनलाई चाहिँ ठुलो टेवा पुऱ्याउँछ। मैले चाहिँ उहाँहरूलाई भनेको थिएँ, मैले त उहाँहरूलाई भनेको थिएँ कि तपाईँले चाहिँ प्युठानको स्वर्गद्वारीमा पनि अलिकति बजेट हालिदिनुहोस्, किनभने त्यहाँ यात्रुहरू जाँदा त्यहाँ बस्ने ठाउँ बास छैन। त्यस्तै चाहिँ अर्घाखाँचीको सुपा देउरालीमा चाहिँ अलिकति बजेट हालिदिनुहोस्। तर प्युठानको चाहिँ गौमुखी भन्ने चाहिँ त्यहाँ तीर्थस्थल हो, त्यो ठाउँमा पनि होइन पर्यो। जस्तो पाल्पाको चाहिँ रानीघाट रानी दरबार छ होइन, यस्ता ठाउँहरूमा पनि फोकसमा ल्याउनुहोस् र तब न पर्यटकहरू आउँछन्, पर्यटनहरूले चाहिँ पर्यटनको विकास हुन्छ भनेर उहाँहरूले त त्यतातिर हेर्नु भएन। उहाँहरूले त आफ्नै घर गाउँ अनि चाहिँ आफ्नै उसमा चाहे खानेपानीको कुरा गरौँ, चाहे चाहिँ कृषिको कुरा गरौँ, चाहे शिक्षाको कुरा गरौँ, चाहे स्वास्थ्यको कुरा गरौँ, हेर्नुहोस् सबै ठाउँमा बजेट त प्रवाह हुनु पर्यो नि। त्यो गर्नु त गर्नु भएन उहाँहरूले, आफ्नो ठाउँमा मात्रै हेर्नु हो। त्यसैको हो हाम्रो विरोध, अरू केहीको पनि होइन।
हजुर, अब अहिले जस्तो प्रदेश सरकार बनिसकेपछि तपाईँहरूलाई प्रदेश सरकारको भर चाहिँ कतिको छ भनेको समग्रमा सङ्घीयतामा मुलुक गइसकेपछि प्रदेश सरकारले विकास निर्माण गर्ला, हाम्रो ठाउँ समृद्ध बनाउला, शिक्षा, स्वास्थ्य, यो पर्यटन तपाईँले भने जस्तै यी क्षेत्रमा हामी प्रदेश सरकारकै तर्फबाट केही गरौँला, अगाडि बढाउँला भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
उहाँहरूको यही गतिले त यो सङ्घीयता नै चल्दैन। एक त चाहिँ यो सङ्घीय सरकारको पनि बजेट प्रवाह हेर्दाखेरि पनि त्यस्तै ढाँचाको छ र यो प्रदेश सरकार भन्ने त कस्तो हो नि, जस्तो चाहिँ एउटा आजभोलि त्यो मिनरल वाटरको बोतल हुन्छ नि, माथि पनि फुकेको तल पनि फुकेको बिचमा सुकेको हो, त्यस्तै किसिमको चाहिँ उहाँहरूको चाहिँ यो सङ्घीय सरकारको बाट अनुदान अथवा के चाहिँ आदि पनि जुन चाहिँ बजेट आएको छ त्यो पनि सशर्त के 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 आएको छ र सङ्घीय र फेरि यहाँ भएका मान्छे सङ्घीय सरकार के अरे प्रदेश सरकारमा भएका मान्छेहरू पनि उहाँहरूलाई चाहिँ यति ठुलो चाहिँ घमण्डै भन्ने कि के भन्ने अब। र उहाँहरूले चाहिँ हामीले त जे गरे पनि हुन्छ भन्ने किसिमले उहाँहरू जानुभएको छ। त्यसको लागि चाहिँ हामीले त प्रतिरोध गर्ने सिवा अर्को त हाम्रो त चारै नै केही भएन कि बाटै भएन।
अब अर्को प्रसङ्ग चाहिँ जस्तो प्रदेश सभामा तपाईँहरू कानुन नीति निर्माणहरू बनाउन भनेर जानुभएको छ। यसअगाडि सङ्घीय सरकारका सांसदहरूले बजेट माग्दाखेरि चर्को आलोचना भएको थियो। तपाईँहरू अहिले सांसदहरू आफू निर्वाचित भएका क्षेत्रमा कम बजेट परेकै कारणले विरोधमा निस्कनु भएको त्यस्तो अवस्था त होइन नि?
होइन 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 होइन, हाम्रा पनि एक दुईजना साथीहरूले भन्नुभएको थियो होइन मेरो उसमा चाहिँ संसद कोष चाहिन्छ भनेर। मैले भने हेर्नु, संसद कोष भने चाहिँ हामीले कानुन निर्माण गर्ने हो, संसद कोष भन्दा हाम्रो क्षेत्रमा यति पैसाले उयो भनेर हामी पैसामा इस्युजमा चाहिँ हामी भिड्ने हो, पैसाको लागि हामीले चाहिँ उयो गर्ने होइन भनेर मैले हाम्रा साथीहरूलाई सबलाई रोकिरहेको छु। र अहिले पनि हाम्रा साथीहरू चाहिँ मैले कन्भिन्स गरेर नै हाम्रो साथीहरूलाई त्यतातिर चाहिँ हाम्रो साथीहरूको ध्यान छैन। हाम्रो साथीहरूको ध्यान त मात्र यसैमा हो कि हाम्रो ध्यान सबैको कि समान तरिकाले समानुपातिक समावेशी तरिकाले बजेटको प्रवाह होस् र सबै ठाउँमा 12 जिल्लामा समान रूपले चाहिँ विकास होस्, हाम्रो धारणा त्यति मात्र। हामीले आफ्नो क्षेत्रमा आफ्नो उसमा मात्र धेरै बजेट पारौँ ल्याउँ भन्ने चाहिँ हाम्रो चाहिँ भावना होइन।
अब तपाईँले भने जस्तै सत्तारूढ दलकै सांसदहरूले पनि बजेटमा असहमति जनाए, संसदमा बोले र विरोध गरे भन्नुभयो, तर अब स्वाभाविक रूपमा सत्तारूढ दलका सांसदहरूले सरकारकै समर्थनमा बजेटको समर्थन गरेर बोल्छन्। यसले गर्दाखेरि तपाईँहरू त सीमित सङ्ख्यामा हुनुभएका प्रतिपक्षी दलहरूको आवाज त्यो सदनमा त दब्ने नै देखियो। तपाईँहरूले कहिलेसम्म यो कुरालाई चाहिँ अगाडि बढाएर आन्दोलनको रूपमा चाहिँ आफूहरूलाई आन्दोलनकारीकै रूपमा भनौँ न आफूहरूलाई अगाडि बढाउनुहुन्छ त?
अब यो त प्रदेश सरकारको हातमा छ, उहाँहरूले कति दिनसम्म हामीलाई चाहिँ सडकमा जाने चाहिँ अवस्था ल्याउनुहुन्छ त्यो त उहाँहरूको हो, हामीले भन्ने कुरा होइन। हामीले चाहिँ यति दिनसम्म हामी जान्छौँ भन्ने कुरा पनि भएन, उहाँहरूकोमा निर्भर गर्छ, उहाँहरूको चाहिँ व्यवहारमा।
अब मुख्यमन्त्रीले तपाईँहरूलाई बाटो खोलिदिनै सक्नुभएछ भनेपछि फेरि पनि अब उहाँ कन्भिन्स भएर तपाईँहरूलाई छलफलमा ल्याउनुहुन्छ भन्ने आशा छ, आशा गर्नुभएको छ?
होइन, उहाँले वार्तामा बोलाउनु पनि हामी वार्तामा बस्न पनि तयार छौँ।
सर,
हामी चाहिँ रहरले हामी चाहिँ सङ्घर्ष गर्ने आन्दोलनमा जाने भनेर चाहिँ हाम्रो रहर चाहिँ होइन, बाध्यता हो।
अब अन्य प्रदेशहरूमा पनि यतिखेर कङ्ग्रेसका सांसदहरू, खास गरी कङ्ग्रेस त्यसपछि अन्य प्रतिपक्षी दलका सांसदहरूले बजेटको विरोधमा चाहिँ विभिन्न आन्दोलनको कार्यक्रम र आन्दोलनकारी स्वभाव देखाएको अवस्था छ। तपाईँहरू प्रतिपक्षी भएकै कारणले पो आन्दोलनमा निस्कनु भएको हो कि भन्ने आशंकाहरू पनि यतिखेर यो बीचमा पैदा भएका छन्। तपाईँहरूले यो कुरालाई चाहिँ चिर्नका लागि यो बजेटमा मुख्यमन्त्री अथवा अन्य मन्त्रीहरूले आफ्नो जिल्लामा बजेट धेरै पारे भन्ने बाहेक अरू केही उदाहरणहरू, प्रमाणहरू दिन सक्नुहुन्छ?
होइन, त्यही जुन चाहिँ उहाँले विनियोजित चाहिँ बजेटको पुस्तिका निकाल्नु छ, त्यो बजेटको पुस्तिका पढिदिनु भयो भने, यहाँहरूले पनि पढिदिनु भयो भने त्यसैमा प्रष्टै चाहिँ पाउनुहुन्छ, हामीले अरू केही भन्नै पर्दैन। तर चाहिँ हामीले योभन्दा अगाडि उहाँले नीति कार्यक्रम अथवा त्योभन्दा अगाडिका पनि विधेयकहरू आउँदाखेरि हामीले कुनै कहीँ कतै कसैमा पनि हामीले विरोध गरेनौँ। र हाम्रा साथीहरूले चाहिँ यो नीति निर्माणको उसमा आउँदाखेरि पनि हामीले त्यहाँ पनि मैले साथीहरूलाई भने, साथी अहिले भर्खर सुरुवात छ, उहाँहरू पनि नयाँ हुनुहुन्छ, हामी पनि नयाँ छौँ, यसलाई चाहिँ धेरै चाहिँ चर्को उ नगरौँ भनेर चाहिँ मैले साथीहरूलाई सबलाई रोकिरहेको थिएँ। र उहाँले चाहिँ बजेट ल्याउँदाखेरि प्रस्तुत गर्दाखेरि पनि हामीले चाहिँ त्यसलाई चाहिँ सुनेरै बस्यौँ के गर्ने। जब पछि चाहिँ हामीले भन्यौँ भने तपाईँले चाहिँ कसरी अलिकति बजेट मिलाएर लैजानुहोस् भनेर भन्दाखेरि ए तपाईँले जब त्यो आउँछ विनियोजित चाहिँ ऊ आउँछ र त्यो किताब आउँछ, त्यसपछि त्यो पढेपछि तपाईँ चाहिँ त्यसै खुसी हुनुहुन्छ भनेर भन्नु। पछि जब आइसक्यो अस्ति आएर पढ्दाखेरि त केही बुझेन, सारा चाहिँ
हजुर।
विभेदकारी चाहिँ बजेट चाहिँ छ त्यसमा। अनि त्यसपछि नै हामीले चाहिँ यो आवाज उठाएको।
अब यो आवाज तपाईँहरूले उठाइराख्दाखेरि हिजो सभामुखको प्रतिक्रिया आएको थियो, त्यहाँका सभामुखको, तपाईँहरू आन्दोलन गरेर अवरुद्ध नै गर्नुभयो बैठक भने पनि बैठक रोक्नुपर्ने संवैधानिक कारण कुनै पनि देखिँदैन, त्यसैले प्रतिपक्षीहरू बोल्दाखेरि पनि बैठक रोक्नुपर्छ नै भन्ने त लागेको छैन, तैपनि छलफल गरेर बैठक चाहिँ चलाउँला भन्ने प्रतिक्रिया आएको थियो। यसले त तपाईँहरूलाई धेरै नै कमजोर देखाउँछ होइन यो प्रदेशमा?
हजुर,
अब हजुर एउटा कर्ण।
होइन, कमजोर त उहाँहरूको सङ्ख्या बढी छ, अब हामी जम्मा 19 जना छौँ, त्यस हुनाले कमजोर त छँदैछौँ। तर कमजोर छौँ भन्दैमा उहाँहरूले जथाभावी गर्दै जाने, हामी टुलुटुलु बसेर हेरिरहने कुरा पनि त हुँदैन नि। र संसदीय परम्परा साँच्चै भन्ने हो भने संसद भने त प्रतिपक्षको हो, सरकार उहाँहरूको हो, संसद भने प्रतिपक्षको हो। प्रतिपक्ष बिना नै उहाँहरूले संसद चलाएर सब गर्छन् भन्नु त के भएर तानाशाही भइहाल्यो नि। कम्युनिस्टमा चाहिँ यिनीहरूले त्यही हो नै उहाँहरूले खोज्नुभएको पनि त्यही गर्नुहुन्छ
अब अन्य प्रसङ्गहरूमा जाउँ, जस्तो त्यही प्रदेशमा संसदीय समितिहरू बन्न सकेका छैनन्, अन्य अत्यावश्यक कानुनहरू पनि निर्माण हुन सकेका छैनन्। यी विषयमा तपाईँहरूको आवाज कतिको उठेको छ? संसदले गर्नुपर्ने न्यूनतम कामहरू पनि, जिम्मेवारी भनौँ न, संसदले जिम्मेवारी पुरा गर्न सक्नुपर्ने यो प्रदेशकै नामाकरणको कुरा, राजधानीकै कुराहरूमा पनि अहिलेसम्म प्रगति भएको छैन।
हो। हाम्रो एउटा त्यो पनि थियो, हामीले त्यो पनि भनेको थियौँ, तपाईँले कमसेकम होइन राजधानीको लागि यो बजेटमा हेर्नु हो भने राजधानीको लागि कहाँ बनाउने के बनाउने भनेर राजधानीमा निर्माण गर्नुपर्ने त के त होला नि भवनहरू। अहिलेसम्म चाहिँ एउटा उद्योग वाणिज्य सङ्घको चाहिँ एउटा व्यापारीहरूको घरमा जबरजस्ती चाहिँ हामी बसेर चलाइरहेको छौँ।
भनेपछि त्यसको लागि पनि चाहिँ खै कति बजेट छुट्याउन भन्दा त्यहाँ पनि छैन, बजेट छैन। र यो नाम त तोक्नुहोस् कमसेकम, र राजधानी चाहिँ पछि चाहिँ निर्णय गरौँला, तर नाम त तोक्नुहोस्, यो प्रदेशको नाम के हो भन्दाखेरि उहाँहरू त्यो पनि तयार हुनुहुन्न।
हजुर, यो बिचमा हजुर यत्रो समय भयो
अनि हजुर,
प्रदेश गठन भएको, प्रदेश सभाको निर्वाचन भएको, यो बिचमा धेरै काम हुनुपर्थ्यो। सङ्घीयता सङ्घीयता भनेर जसरी आवाज उठाइएको थियो, यत्रो लामो समयसम्म लडेर ल्याएको सङ्घीयता जब कार्यान्वयनमा गयो त्यसपछि अहिलेसम्म सङ्घीय सरकारहरूले पनि त्यहाँका प्रदेशसभाहरूले पनि देखिने गरी केही पनि काम भएनन् अथवा बाहिर आम जनमानसमा थाहा हुने गरी केही पनि काम भएनन्। भित्र प्रदेशसभालाई थाहा हुने गरी पनि केही काम भयो कि त्यहाँभित्र पनि भएनन् केही काम?
भित्र पनि केही पनि भएको छैन। 4-5वटा चाहिँ विधेयक यहाँ पास भयो जो नभई नहुने ज्यादै उ भएको हुनाले हामीले पनि त्यसलाई चाहिँ केही नबोलिकन पास गरिदिएको, चलाउनु त पऱ्यो भनेर। नै नि तपाईँको चाहिँ 4-5वटा विधेयक अहिले चाहिँ म चाहिँ एउटा त्यो विधान समितिको उसमा चाहिँ म त्यो समितिहरू गठन नभइसकेका हुनाले ज्येष्ठताको नाताले म विधान समितिको सभापति पनि मैले गरिरहेको छु। जस्तो पहिले चाहिँ मैले सभामुख बनेको थिएँ सुरुमा, त्यस्तै चाहिँ अहिले पनि चाहिँ ज्येष्ठताको नाताले मैले चाहिँ सभापति गरिदिएको।
हजुर।
त्यहाँ चाहिँ 4-5वटा विधेयक त्यतिकै थन्किरहेको छन्। अनि यिनी विधेयक त टुङ्गो लगाएर पठाइदिउँ भन्दाखेरि त्यहाँ पनि मुख्यमन्त्रीले होइन यो चाहिँ अलि पछि गरौँला, अहिले उ नगरिदिनुहोस् भन्दै चाहिँ तिनी त्यत्तिकै पडिरहेको छन्। भनेपछि उहाँहरूको यो सोचाइ केही पनि छैन। यो समितिहरू बनाएर समितिहरूलाई पनि सक्रिय गराउँ अनि अलिकता काम देखाउँ भन्नेतिर भन्दा पनि उहाँहरूले सत्ता चलाउने, सत्तामा चाहिँ बस्ने, अब त्यति नै त्यतैतिर मात्र उहाँहरूको ध्यान गयो जस्तो छ। र उहाँहरूले चाहिँ संसद त्यो सदन चलाउन पनि उहाँहरूको काम पऱ्यो भने ल 4 दिन 5 दिन रोक्नुहुन्छ, कता कता जानुहुन्छ, सब चाहिँ हिँड्नुहुन्छ, अनि त्यसपछि संसद चल्दैन, बन्द हुन्छ। अब सभामुखले भन्यो संसद बन्द हुने, अब त्यो नै भयो।
भनेपछि प्रतिपक्षी दलको आँखामा यो सरकारले पनि काम खासै गर्न सकेको देखिएन, संसद पनि स्वाभाविक रूपमा चलेको देखिएन र त्यहाँको सरकारले आफ्नो अनुकूलतामा मात्रै काम गरेको देखिन्छ है।
हो, पक्कै हो।
अब जस्तो त्यो प्रदेशमा कति समस्याहरू लान्, यो बर्खा लागेको छ, त्यही प्रदेशका कति सडकहरू भत्किरहेका, पहिरोले अवरुद्ध भइरहेका भन्ने सुनिन्छन्, कर्मचारीहरू अभाव छन्। यो विषयमा तपाईँहरू प्रतिपक्षी दलका नाताले कतिको आवाज उठाउनुभयो?
अनि हामीले त्यो सबै कुरामा अब यहाँका चाहिँ अब जस्तो कर्मचारी नै भनौँ न, संसद सचिवालयमा भनौँ, यहाँका चाहिँ कुनै पनि चाहिँ मन्त्रालयमा न कर्मचारीहरूको सङ्ख्या पनि अपुग नै छ र उहाँहरूले चाहिँ कुनै किसिमको उहाँहरू त्यतातिर चासो नै छैन। उहाँहरू त सिर्फ चाहिँ सत्तामा बस्ने, गाडी चढ्ने, हिँड्ने चाहिँ त्यति मात्र देखिरहेको छ। अरू चाहिँ राम्रो काम चाहिँ होला जस्तो चाहिँ देखिएको छैन, मैले त देखिरहेको छैन। र यो सङ्घीयता पनि यही तालले हो नि, यो सङ्घीयता चाहिँ यो
तपाईँहरू यो सङ्घीय संरचनाबाट निराश हुनुभएको हो अब?
यही अवस्था रहने हो भने त निराशै जस्तो लाग्दैछ।
यो व्यक्तिको कुनै व्यक्तिको आचरणका कारणले तपाईँलाई लाग्यो कि यो सिस्टमै अब त्यस्तो हुन्छ भन्ने चिन्ता भयो?
होइन, आचरण एउटा कुरा त हो, हामी चाहिँ नयाँ भयौँ, नयाँ ऊ भयो, हामीले चाहिँ जानेनौँ भन्ने कुरा र त्यसलाई सिक्न खोज्ने कुरा आफ्नो ठाउँमा अलग हुन्छ। तर यो जबरजस्ती चाहिँ अब हामीले चले चल्छ, नचले चल्दैन, चलाउँदै जाउँ भन्ने किसिमले चाहिँ चलाएपछि त त्यो सङ्घीयता पनि सफल होला जस्तो चाहिँ देखिँदैन। यदि सङ्घीयता सफल गराउने भने त त्यही किसिमको चाहिँ आचरण हुनु पऱ्यो, त्यही किसिमको व्यवहार हुनु पऱ्यो र त्यही किसिमले चल्नु पऱ्यो नि।
भनेपछि यो अलि बढी निराश देखिनुहुन्छ, तपाईँहरू निराश हुनुभएको छ। सरकारको गतिविधि निराशाजनक भयो, त्यो बाहेक अरू अरू के के कुराहरू छन्?
पक्कै पनि
सङ्घीय सरकारका कारणले तपाईँहरूलाई केही त्यस्तो निराशा देखाउँछ?
सङ्घीय सरकारले पनि त एउटा चाहिँ भन्छ, एउटा गर्छ अर्को। सङ्घीय सरकारको पनि त त्यही गति छ नि, सबैले देखिरहनु भएकै छ। अन्त सङ्घीय सरकार त झन् चाहिँ यति नालायक छ। अहिले भन्नुपर्दाखेरि अस्ति जस्तो चाहिँ भन्नुहोस् न, मोदी आउँदाखेरि तपाईँको चाहिँ हाम्रो मुक्तिनाथको उसमा होइन एनटिभीको चाहिँ नेपालका चाहिँ कुनै पत्र पत्रिका अथवा पत्रकारहरू अथवा त्यो एनटिभीकै चाहिँ उसले चाहिँ त्यहाँ गएर चाहिँ गर्भगृहको फोटो खिच्न नपाउने, तर इन्डियाको चाहिँ टिभीले आएर चाहिँ फोटो खिचेर उसले देखाइसक्छ, नेपालकोले चाहिँ देखाउन पाउँदैन। अनि निरीहता भन्ने त चाहिँ सङ्घीय सरकार नै कुन सा ऊ रहेछ। र नेपाली सेना चाहिँ अब मोदीको सुरक्षा गरेर नेपाली सेना चाहिँ सक्षम रहन्छ, यो त राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि चाहिँ देखाइहाल्यो नि, देखेन र। र मोदीको सुरक्षा गर्ने नेपाली सेना त असक्षम छ भन्ने देखाउन खोजेको नै हो त्यो। अनि इन्डियाको सेना चाहिँ यहाँ ल्याउनु पर्ने आवश्यकता त थिएन त। त्यसमाले सङ्घीय सरकार पनि बलियो छ भनेर के माने भने।
हजुर, हस्, यो तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि चाहिँ मौका दिनुभयो, मेरा कुरा राख्ने, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 5 नेपाली कांग्रेसको संसदीय दलका नेता बलदेव शर्मा पाेखरेल। प्रदेश नम्बर 5 को बजेटप्रति विनियोजन विधेयकप्रति असहमति जनाउँदै त्यहाँको प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद बैठक चल्न दिएको छैन र त्यहाँका मुख्यमन्त्री र अन्य मन्त्रीहरूले आफ्नो जिल्ला केन्द्रित बजेटलाई मात्रै प्राथमिकता दिएको, अन्य जिल्लामा समानुपातिक ढङ्गबाट बजेट वितरण नगरेको भन्ने प्रतिपक्षी दल कांग्रेसको आरोप छ र त्यही आरोपमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। त्यहाँका कांग्रेसका संसदीय दलका नेताले धेरै निराशा व्यक्त गर्नुभयो। यो प्रसङ्गसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।